केही दिन अगाडि केही नेपालीहरूले काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा यो रसिया र युक्रेन दुवैलाई चाहिँ युद्ध नगरिकन जे जे समस्याहरू उत्पन्न भइरहेका छन् ती सबैलाई पिसको माध्यमबाट, छलफलको माध्यमबाट, नेगोसिएसनको माध्यमबाट टुङ्ग्याउनको लागि अनुरोध गर्दै प्रदर्शनी गरेका थिए। अब यो कुरालाई लिएर हामी सबैले मजाक बनाएका थियौँ। उनीहरूको त्यो प्रदर्शनीमा हामी सबैजना हाँसेका थियौँ। अब हामीलाई त्यतिखेर के लागेको थियो भने नेपालबाट 5000 किलोमिटर टाढा रहेका ती देशहरूबीच युद्धै भइहाल्यो अथवा उनीहरूबीच केही चर्काचर्की नै भइरहेको छ भने हामीले भनेको सुन्लान् र अथवा चाहिँ उनीहरू बीच युद्ध भइहाल्यो भने 5000 किलोमिटर टाढा रहेको नेपालमा के नै असर गर्ला र भनेर हामी प्रदर्शनी गर्नेहरूलाई चाहिँ मजाक बनाइरहेका थियौँ। तर के तपाईँलाई थाहा छ, यदि रसिया र युक्रेन बीच यही अवस्था अबको केही दिनभित्र केही दिनसम्म पनि रहिरहने हो भने यसले तपाईँको किचनदेखि लिएर गोजीसम्मलाई असर पुर्याउँछ र यसले पुरै देशको अर्थतन्त्रलाई असर पुर्याउँछ, तपाईँले किनिरहनुभएका अथवा किन्न लाग्नुभएका सेयरहरूलाई असर पुर्याउँछ र यसले देशको चाहिँ कूटनीतिक पक्षदेखि लिएर तपाईँको जीवनमा नै असर पुर्याउँछ। आजको यो भिडियोमा रसिया र युक्रेन बीच हुन लागेको युद्ध अथवा चाहिँ भइरहेको यो टेन्सनले नेपाललाई कस्तो असर पुर्याउँछ भन्ने विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, म सुदीप भाइ सुवेदी, तपाईँहरू हेर्दै हुनुहुन्छ इनडेप्थ स्टोरी। आउनुहोस् सुरु गरौँ। अब यो हुँदै गरेको युद्धले नेपालको जम्मा तीनवटा क्षेत्रमा प्रभाव पार्छ, एउटा आर्थिक, अर्को कूटनीतिक र अर्को शारीरिक। अब आर्थिक रूपबाट हेर्नु पर्दाखेरि तपाईँलाई थाहा थियो वा थाहा थिएन, नेपालको आठौँ ठुलो साझेदार राष्ट्र भनेको युक्रेन हो। यानि कि India, China, Indonesia, UAE, America, Argentina र अस्ट्रेलिया पछाडि नेपालले सबैभन्दा बढी आर्थिक कारोबार गर्ने राष्ट्र भनेको युक्रेन हो। अब यो 2078-79 को यो फिस्कल इयरको पहिलो 6 महिनामै नेपाल र युक्रेन बीच 14 अर्ब 42 करोड 49 लाखको कारोबार भएको छ। नेपालले जम्मा 14 अर्ब 42 करोड 33 लाखको सामान युक्रेनबाट खरिद गरेको छ भने जम्मा जम्मी करिब करिब 15 लाख बराबरको सामान युक्रेनलाई बेचेको छ। अब रसियाको कुरा गर्नुपर्दा रसियासँग अलिक कम कारोबार हुन्छ नेपालको। नेपालले अहिले यो आर्थिक वर्षको पहिलो 6 महिनामा रसियासँग 4 अर्ब 46 करोड 59 लाखको व्यापार गरेको छ, कारोबार गरेको छ भने त्योमध्ये 4 अर्ब 31 करोड 22 लाखको सामान खरिद गरेको छ र 15 करोडको सामान बेचेको छ। अब नेपालले युक्रेनबाट सबैभन्दा बढी खरिद गर्ने कुरा भनेको कच्चा भटमा, सनफ्लावर र पामको तेल हो। अब त्यहाँबाट कच्चा सामानहरू, कच्चा पदार्थहरू ल्याएर नेपालमै भएका फ्याक्ट्रीहरूमा प्रशोधन गरेर त्यसलाई तेल बनाएर ती फ्याक्ट्रीहरूले नेपालभर बेच्ने गर्छन्। अब तपाईँलाई थाहा नै होला, केही महिना यता यो तेलको भाउ नेपाल र भारतमा अत्याधिक रूपमा, खाने तेलको भाउ नेपाल र भारतमा अत्याधिक रूपमा बढी नै रहेको छ र यसको कारण भनेको यही युक्रेन र अर्जेन्टिनाबाट आउने कच्चा पदार्थहरू भटमा, सनफ्लावर र पामको तेलको कारणले गर्दाखेरि चाहिँ तिनीहरूमा उतैबाट मूल्य वृद्धि भएको कारणले गर्दा अब यहाँनिर प्रशोधन यताउता गर्दाखेरि सबैमा पनि सबै त्यो मूल्य वृद्धि जोडिएर आउने भयो। त्यसै कारणले गर्दाखेरि चाहिँ केही महिना यता यी कुराहरूमा प्राइस हाइक भइरहेको देख्न सकिन्छ। अब हामीलाई यत्रो तेल सप्लाई गर्ने, कच्चा तेल सप्लाई गर्ने युक्रेनमाथि नै यसरी आक्रमण भए पछाडि त अफकोर्स यो सप्लाई चेनमा यसले असर पुर्याउने भयो, त्यो सप्लाई चेन नै ब्रेक हुने भयो, जसको कारणले गर्दाखेरि नेपालमा कच्चा यी भटमा, सनफ्लावरको कच्चा पदार्थमै सर्टेज आउने भयो, जसको कारणले गर्दा ओभरअल तेलको सप्लाईमै सर्टेज आउँछ, जसले गर्दाखेरि चाहिँ प्राइस फेरि पनि एकचोटि मजाले हाइक हुनेवाला छ। र अचम्मको कुरा त के छ भने युक्रेनबाट आउने भनेको तेल मात्र होइन, तेलभन्दा पनि विशेष गरी कच्चा तेल हो, भटमास, सनफ्लावर, पाम यस्तै यस्तै कुरा हो। नेपालमा फ्याक्ट्री छन्, नेपालले नै त्यो कुरालाई त्यसलाई चाहिँ प्रशोधन गरेर बेच्ने हो। तर हामी कृषि प्रधान देश भइराख्दाखेरि पनि हामीले सामान्य रूपमा भटमासहरू उब्जाइराख्दाखेरि पनि हामीले नेपाललाई चाहिने भटमास, सनफ्लावर उब्जाउनै सकेको छैन। हामीलाई लाज लाग्नुपर्ने हो कृषि प्रधान देश भनेर। अनि युक्रेन जस्तो देशबाट चाहिँ यसरी आधी सरो तेलको माग चाहिँ उतैबाट धानिदिरहेको छ युक्रेनले। सो यसमा हामीले आफै आत्मनिर्भर बन्न सक्नुपर्छ अब यो कुराबाट पाठ सिकेर। अर्को कुरा भनेको युक्रेनबाट हामीले आयात गर्ने अर्को सबैभन्दा ठुलो कुरा भनेको यो एरोप्लेन र हेलिकप्टरमा लाग्ने सामानहरू हुन्।
यो गत साल हामीले 2.5 करोड बराबरको सामानहरू युक्रेनबाट खरिद गरेका थियौँ। अब अहिले युक्रेनमाथि आक्रमण भइसके पछाडि ती सामानहरूलाई ल्याउन पनि गाह्रो पर्छ र त्यसले अफकोर्स गएर कुनै न कुनै रूपमा फ्लाइटहरूलाई नै असर पुर्याउनेवाला छ। अर्को असर भनेको यो युद्ध अथवा चाहिँ यो अवस्था अझै केही दिन रहिरहने हो भने पेट्रोल र डिजेलको प्राइस पनि मजाले हाइक हुनेवाला छ। नेपाल ओइल कर्पोरेसनले नै यदि यो युद्ध अझै केही दिन यसरी नै चल्दै जाने हो भने पेट्रोलको प्राइस 200 रुपियाँभन्दा माथि पुग्न सक्छ भनेर चेतावनी नै दिएको छ। हिजो शुक्रबार मात्र डिजेल, पेट्रोल र केरोसिनको मूल्यलाई नेपाल ओइल कर्पोरेसनले 3 रुपियाँले वृद्धि गरेको छ भने अहिले आएर पेट्रोलको मूल्य 145 र डिजेलको मूल्य 128 रुपियाँ प्रति लिटर पर्न थालेको छ। अब एनओसीको अनुसार अहिलेकै मूल्यमा चाहिँ डिजेल र पेट्रोल ल्याउँदा पनि उनीहरूलाई प्रति लिटर 16 रुपियाँसम्म घाटा परिरहेको छ भने उनीहरूलाई पर्ने कस्ट भनेको 160 देखि 165 रुपियाँ हो भन्दै उनीहरूले त्यही कुरा भन्दै आइरहेका छन्। अब रसिया र युक्रेनको कारणले गर्दाखेरि, यो युद्धको कारणले गर्दाखेरि विश्व बजारमै तेलको मूल्य आकाशिनेवाला छ, जसको कारणले गर्दाखेरि यसको प्रभाव नेपालमा पनि राम्रोसँग देखिन्छ। तर अब एउटा कुरा चाहिँ के छ भने एनओसीले एकैचोटि पेट्रोल अथवा डिजेलको प्राइस ह्वात्तै बढाउन भने पाउँदैन। सो एकैचोटिमा यो 145बाट 200 चाहिँ पुग्न पाउँदै पाउँदैन, बिस्तारै बिस्तारै गर्दै बढ्दै जाने हो। नेपालमा यो एनओसी माथि चाहिँ के प्रबन्ध छ भन्दा यसले एकपटकमा केही कुराको पनि प्राइस हाइक गर्दा 2% भन्दा बढीले प्राइस रेज गर्नै पाउँदैन। त्यस कारणले अल्टिमेटली 200 भन्दा माथि नै पुग्छ भने पनि बिस्तारै बिस्तारै गर्दै अगाडि बढ्दै जान्छ यसको प्राइस। अब रसिया र युक्रेनको यो युद्धले प्रभाव पार्ने अर्को क्षेत्र भनेको स्टक मार्केट हो। रसियन स्टक मार्केट एकै दिन 50% डाउन भएको थियो। त्यस्तै इन्डियाको सेन्सेक्स पनि मार्केट ओपन भएकै केही समयमै 2700 पोइन्टले गिरेको थियो। अब विश्वभर मार्केट नै क्र्यास भइरहेको छ भने नेपालमा पनि यसको असर पक्कै पनि पर्नेवाला छ। अब कस्तो रूपमा यसको असर पर्छ भन्ने कुरा चाहिँ आइतबार मार्केट खुले पछाडि नै थाहा होला, तर यति कुरा चाहिँ कन्फर्म छ, अबको केही दिनभरि, अबको केही दिनहरूमा अथवा यो युद्ध विराम नभइन्जेलसम्म यसरी नै युद्ध चर्किरहँदा यो विश्वभरकै मार्केट एकदमै भोलाटाइल हुनेवाला छ, धेरै अप डाउन यसले देखाइरहनेवाला छ। र नेपालमा एउटा फाइदाको कुरा चाहिँ के छ भने नेपालमा सर्किट ब्रेकर छ, जसको कारणले गर्दाखेरि कुनै पनि स्टक एकै दिनमा 10% भन्दा बढीले बढ्न पाउँदैन भने ओभरअल नेप्से 6% भन्दा बढीले बढ्ने अथवा घट्न पाउँदैन। त्यस कारणले गर्दा यति एउटा फाइदा छ। तर यति कुरा चाहिँ हामी कन्सियस हुनैपर्छ कि अब मार्केट एकदमै धेरै भोलाटाइल हुनेवाला चाहिँ पक्कै छ। यी त भए आर्थिक प्रभावहरू र यो युद्धले प्रभाव पार्ने अर्को क्षेत्र भनेको कूटनीति हो। नेपाल जब जब युद्ध हुन्छ तब तब नेपाल न्युट्रल भएर बस्दै आएको छ र यो युक्रेन र रसियाको केसमा पनि नेपाल अहिलेसम्म न्युट्रलै छ। मिनिस्ट्री अफ फरेन एफेयर्सले 24 फेब्रुअरीमा चाहिँ एउटा स्टेटमेन्ट जारी गर्दै आफू युएनको मेम्बर भएको कारणले गर्दाखेरि कुनै पनि देशको अथवा कुनै पनि राष्ट्रको स्वाधीनता र राष्ट्रिय अखण्डताको विरुद्धमा केही गर्न हुँदैन भन्ने मान्यता राख्दै आएको र नेपाल सबै खाले भायोलेन्स र वारको विरुद्धमा रहेको र जे जे डिस्प्युटहरू आउँछन् ती सबै कुराहरूलाई छलफल र बहसले नै टुङ्ग्याउनुपर्छ भन्ने मान्यता राख्दै आएको भनेर नेपालले प्रश्न पारिदिएको छ। अब यसरी नेपालले आफ्नो न्युट्रल नेचर देखाउँदा देखाउँदै पनि नेपाल विरुद्ध प्रोपगान्डाहरू सुरु भएका छन्। ब्रिटिस एम्बासेडर निकोला पोलिटीले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर प्रधानमन्त्रीसँगको फोटो चाहिँ ट्विटरमा सेयर गर्दै नेपाल पनि ब्रिटेनले जस्तै युक्रेनको सपोर्ट गरिरहेको भनेर प्रोपगान्डा सुरु गर्दै पोस्ट गरेकी छिन्। अब यसमा नेपालले क्लियरली यो विषयलाई लिएर नेपालले चाहिँ क्लियरली आफू न्युट्रल भएको भनेर अलरेडी यो फरेन एफेयर्सको मार्फतबाट एउटा नोटिस जारी गर्दै देखाएको छ, जबकि ब्रिटिस एम्बासेडर भने प्रोपगान्डा गर्न लागि परेकी छिन्। अब यही कुरालाई लिएर चाहिँ ट्विटरमा भारतीयहरूले पनि युक्रेन चाहिँ नेपालकै अंश हो, रसियाले चाहिँ कसरी छुनाट गर्यो यो युक्रेनलाई भन्दै ट्रोलहरू पनि बनाउँदैछन्। यसरी अब एम्बासेडरहरू नै प्रोपगान्डा पिट्न लागि परेका छन् र नेपालले यस्तो केसमा न्युट्रालिटी छाड्नै हुँदै हुँदैन। अफकोर्स हामी भायोलेन्सको विरुद्धमा छौँ, तर यदि हामीले देशै तोकेर कुनै देशको सपोर्टहरू लिन थाल्यौँ अथवा कुनै देशको विरुद्धमा खन्यौँ भने भोलिको दिनमा सबैभन्दा असर हाम्रो चाहिँ यो डिप्लोमेसीमै असर पार्ने कुरा भनेको यसले नै हो। अब यी त भए आर्थिक र कूटनीतिक असरहरू, तर अहिले सबैभन्दा महत्त्वपूर्ण असर भनेको इमिडिएट असरहरू हुन्, जुन भनेको नेपालीहरूको लाइफसँग रिलेटेड छ। हामीले जति सक्दो युक्रेनमा भएका नेपालीहरूलाई रेस्क्यु गर्नुपर्छ। अब वैदेशिक रोजगार विभागको चाहिँ यो फिस्कल इयरको पहिलो 6 महिनाको मात्रै डेटा हेर्ने हो भने 135 नेपालीले युक्रेन जान स्वीकृति लिइसकेका छन् भने लास्ट 3 इयर्समा 220जना नेपालीहरू युक्रेन प्रवेश गरिसकेका छन्।
अब यस्तो
अवस्थामा नेपालको दायित्व भनेको जति सक्दो चाँडो नेपालीहरूको उद्धार गर्नु हो। अब हाम्रो नालायक सरकारले चाहिँ गरिरहेको छ के भन्दाखेरि परराष्ट्र मन्त्रालयबाट एउटा सूचना जारी गरिदियो, जसमा चाहिँ युक्रेनमा बस्ने नेपालीहरूलाई अति आवश्यक काम नपरिन्जेलसम्म बाहिर हिन्डुल नगर्नु भन्दै आग्रह गरेको छ। र के पनि लेखेको छ भने अति आवश्यक काम नपरिन्जेलसम्म अन्य नेपालमा भएका नागरिकहरू अथवा अन्य देशमा भएका नागरिकहरूले पनि युक्रेनको भ्रमण नगर्नु भनेर लेखिदिएको छ। ए बाबा, यो कस्तो खाले अचम्मको कुरा हो। यस्तो आग्रह सरकारले चाहिँ भन्दैमा गर्ने अथवा नगर्ने भन्ने चाहिँ हुन्छ। सरकारको काम भनेको त उनीहरूलाई जति सक्दो छिटो पो रेस्क्यु गर्ने हो त, बाहिर ननिस्क, के नगर, त्यो त जानेकै कुरा हो नि, युद्धमा को बाहिर निक्लिन्छ। अब उद्धारकै कुरा गर्ने हो भने नेपालले चाहिँ त्यही पोस्टमा चाहिँ त्यही एउटा सूचनामा चाहिँ बर्लिनमा रहेको नेपाली एम्बेसीको नम्बर दिँदै यदि कसैलाई केही सहयोग चाहिएको छ भने यही नम्बरमा फोन गर्नु है भनेर त्यो नम्बर छोडिदिएको छ। अब नेपालीहरूले त्यो नम्बरमा कल गर्दाखेरि युक्रेनमा भएका नेपालीहरूले त्यो नम्बरमा कल गर्दा लागिरहेको पनि छैन र यो इनकेस लागेर फोन उठि नै हाल्यो भने उतापट्टिबाट रेस्पोन्स भनेको हामी केही गर्न चाहिँ सक्ने अवस्थामा छैनौँ भनेर त्यस्तो रेस्पोन्स आइरहेछ। जुन कारणले गर्दाखेरि चाहिँ ती नेपालीहरूले सोसल मिडियाको सहायता लिइरहनु परेको छ, हामीलाई बचाइदिनु भनेर सोसल मिडियाको सहायता लिनु परेको छ। सरकारको पहिलो दायित्व भनेकै नेपालीहरूको उद्धार गर्नु हो र चाहिँ सरकार यो दायित्वबाट पछाडि हट्दैन होला। हाम्रो चाहना कामना यति मात्र छ। हस् त, योभन्दा अघिल्लो एमसिसीको बारेमा थप कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो प्रिभियस भिडियो हेर्न नछुटाउनु होला। हस्, thank you for watching.